जाँदिनँ, किनभने कुनै पनि पार्टी भन्ने बित्तिकै चाहिँ त्यो पार्टीको सिद्धान्त हुन्छ।
भएको छ। सबैलाई मेरो प्रणाम, नमस्कार। तपाईँहरूले गर्दा हो यो।
म जाँदिनँ, किनभने कुनै पनि पार्टी भन्ने बित्तिकै चाहिँ त्यो पार्टीको सिद्धान्त हुन्छ। सिद्धान्त अन्तर्गतको आचरण हुनु पर्यो, होइन? अब कुन सिद्धान्त हो त पार्टीको, के हो त आचरण, हाम्रो लक्ष्य के, त्यो पार्टीले हाम्रो देशलाई बनाउने के, कस्तो समाज कसरी रूपान्तरण गर्ने, यी कुराहरू सबै बुझेर मात्रै लाग्ने हो नि, होइन? र अहिलेसम्मको पार्टीहरूमा चाहिँ मलाई किन चित्त बुझेन भने अब एकातिर सिद्धान्त हुन्छ, अर्कोतिरको होइन आचरण र व्यवहार हुन्छ। अनि सिद्धान्तले भन्न खोजेको एकातिर हुन्छ, व्यवहार अर्कोतिर हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ नि अलिकति म्याच खाँदैन क्या।
हजुर।
त्यसो हुँदाखेरि मैले चाहिँ कुनै उसमा गरेको छुइनँ।
उहाँले दिएको एकदम अभिव्यक्तिहरू जहिले पनि हेर्छु है, एकदमै राम्रो लाग्छ होइन। हर्क साम्पाङ मेरो बेस्ट मान्छे हो होइन, मनैदेखि उहाँ कर्मलाई विश्वास गर्ने मान्छे होइन, एकदमै उहाँलाई देखेर यस्तो आनन्द लाग्छ नि। अनि देशमा हामी जस्तो हर्क साम्पाङ जस्तो मान्छे हुनुहुन्छ भनेर पनि एकदमै खुसी लाग्छ।
तर हेर्दा रमाइलो लाग्यो सबैले। श्रमदान र यो पानीको विषयमा मलाई हर्क साम्पाङले प्रेरणा दिनुभएको, उहाँले गर्नुभएको काम देखेर र मलाई यहाँ ठ्याक्कै यहाँ स्थानीयले थाहा पाउनु भएर सुरुवात गर्छु भनेको। तर उहाँले जति योगदान दिनुभयो हर्क साम्पाङले, मैले चाहिँ धेरै श्रमदान मैले गर्न सकिनँ, किनभने मेरो जिम्मेवारी धेरै थियो। उहाँको त असाध्यै धेरै छ, किनभने उहाँको त त्यति लामो, उहाँको त धेरै लामो, या हाम्रो त 7.5 किलोमिटर मात्र, उहाँको धेरै थियो। आफै श्रमदान गरेर त्यो एउटा उहाँले स्थापित। हामी एउटा कुरा के हुन्छ भने हरेक राम्रा पक्षहरू नयाँ राजनीतिक दलका साथीहरू सबैले सिक्नुपर्ने हुन्छ। साँच्चै नै उहाँबाट प्रेरित भएर सुरुवात गरेको। तर म फेरि पनि भन्छु, यो सबै आज यो पानी आयो, यसको श्रेय मैले लिएँ भने मलाई पाप लाग्छ। यसको सुरुवातकर्ताको रूपमा मलाई थोरै श्रेय मिल्ला, तर दिन रात मेहनत गरेर आफ्नो खल्तीको पैसा खर्च गरेर घरबाट खाना खाजा ल्याएर यहाँ बाटो दिनमा 100-150 मान्छेले श्रमदान गर्नुभएको छ, विशेष रामनगरवासीहरूले गर्नुभएको छ। सबैलाई मेरो प्रणाम, नमस्कार। तपाईँहरूले गर्दा हो यो, तपाईँहरूले यसको श्रेय लिनुपर्छ, मैले होइन, एउटा सुरुवात मात्र गरेको हुँ। तर म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सिङ्गो चितवनवासीलाई, संसारभरि रहेका सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। त्यो श्रमदान, त्यो अथक मेहनत, आफ्नै पैसा खर्च गरेर कतिले त अझ सहयोग गर्नुभएको छ, त्यसको परिणामस्वरूप आज आएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सबै श्रेय तपाईँहरू श्रमदान गर्नुहुनेहरूको, विशेष रामनगरवासीको।
रविजी, हजुरले जति बेला पनि जिब्रोमा यो प्रेरणा भनेको हर्क साम्पाङजीबाट मैले पाएको भनिरहँदा तपाईँको निमन्त्रणालाई उहाँले टुक्राउनु भयो र हर्क साम्पाङजी त आउनु भएन।
होइन, उहाँले भन्नुभएको थियो मलाई, उहाँलाई मैले मेरो बजेट र मुद्दाको कारणले गर्दाखेरि भन्नुभएको थियो, मैले एकदम स्वीकार गरेँ। पानी आउनु ठुलो कुरा, उहाँले प्रेरणा दिनु ठुलो कुरा हो। उपस्थिति, उहाँको उपस्थिति नै हो यो, उहाँ यहीँ हुनुहुन्छ। मेरो लागि उपस्थिति भनेको मान्छेको कहिलेकाहीँ आवश्यकताले कहिले कोही बिरामी पर्ला, कहिले केही काम पर्ला, त्यो ठुलो कुरा होइन। तर मैले त्यो उपस्थिति नै मानेको छु, किनभने कसरी सिक्ने त हामीले। त्यस कारणले ए श्रमदानबाट हुने रहेछ, त्यो देखेको थिएँ, हेरेको थिएँ र न मैले निर्वाचन अगाडि भनेको कुरा होइन नि, यो निर्वाचित भइसकेपछि गरेको। उहाँले नै प्रेरणा दिनुभएको हो। मलाई जहिले पनि भन्नुहुन्छ, भोलि मनमुटाव होला, भोलि राजनीतिक रूपमा खलक कित्तामा उभियौँला, तर पनि म जीवनभर भन्न छोडिनँ। यो प्रेरणा उहाँले नै दिनुभएको, म उहाँलाई धन्यवाद दिन चाहन्छु।
साथीहरू, अब हेलो साथीहरू, अब के भन्नु मन लाग्यो, अब विभिन्न आउँछ नि त टिका टिप्पणी। अब हर्क साम्पाङलाई चाहिँ अब रवि लामिछानेज्यूले बोलाउनु भएको थियो पानीको उपस्थितिमा। उहाँ कार्यस्थिति का अब अहिले क्लोजिङ पनि चलिरहेको छ, अब यताउता, त्यही भएर चाहिँ उहाँ आउनु सक्नु भएन। हेर्नुहोस् सलु कति हल्का तरिकाले उहाँले पनि चट्टसँगले भनिदिनु भयो होइन। जे होस् गरेको मान्छेलाई गरेको हो भन्नुपर्छ नि त। उहाँले जे होस् अब कस्तो आनन्दले मैले हर्क साम्पाङको प्रेरणा हो, उहाँबाट मैले प्रेरणा लिएको भने जसले पनि सिक्दा हुने रहेछ नि त सिक्ने कुराहरू त, र भनिदिनु पनि पऱ्यो क्या बोलीले। जस रवि लामिछानेज्यूले खुलेर हर्क साम्पाङको प्रशंसा गर्नुभएको छ है, एकदमै सल्युट गर्छु, ठिक छ। किनभने मान्छे राम्रो मान्छेहरूलाई हामी जो कसैले जहिले पनि हामीले नेपाल हामी देश किन बिग्रेको भन्दाखेरि हामीले बिगारेको कि हामी जनताले, हामी एकअर्कामा खुट्टा तान्ने प्रवृत्ति है। अब हर्क साम्पाङले अब राम्रो काम गर्यो भनेदेखि पनि अब रिसाउँछौँ हामी, त्यहीँको जनता छौँ भने नि रिसाउने हो भने हामीलाई चाहिँ अब त्यो खुट्टा तान्ने प्रवृत्ति एक खालको हुन्छ नि। जस्तो राम्रो छ भनेदेखि राम्रो भनिदिनु पऱ्यो क्या, जो राम्रो छ त्यसलाई राम्रो भनिदिने हो, हौसला दिने हो।
नराम्रो गर्यो भनेदेखि अब आफ्नै पार्टीको भए पनि आफ्नै दलको भए पनि त्यसलाई नराम्रै भन्नुपर्छ है, अनि मात्रै देशमा परिवर्तन आउँछ, प्रगति हुन्छ होइन। त्यही हो खासमा कुरा चाहिँ। अब यसमा हल्ला खल्ला हुन्छ, अब है रवि लामिछानेको ले बोलाउँदाखेरि हर्क साम्पाङ आएन, हर्क साम्पाङ ठुलो भयो भन्ने हुनसक्छ, तर हर्क साम्पाङजी पनि ठुलो हुनुभएको होइन, उहाँ पनि कार्यस्थल व्यस्तताका कारणले आउनु भएन। जे भने उहाँले भनिसक्नु भयो। अब यसको श्रेय चाहिँ अब उहाँले झन् त्यत्रो किलोमिटरबाट ल्याउनु भएको श्रमदान मैले गर्नु सकिनँ उहाँलाई जस्तो, र पनि अब उहाँकै सिको सिकेको भन्नुभयो, त्यसमै ठुलो कुरा हो। यस्तै कामहरू देखिराख्न पाऊँ है त। ल साथीहरू यस्तै थियो। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब गरिदिनु होला है त। Bye bye.